छैन। यो देश बिगार्ने तपाईँ र हामी नै हो। तपाईँ हामी कस्तो भयो, अरूले गर्नुपर्ने कुरा सब थाहा छ, तर आफूले गर्नुपर्ने कुरा केही पनि थाहा छैन। अधिकारको निमित्त हामी चार कदम उफ्रिन्छौँ, तर जिम्मेवारी बोक्ने बेलामा भागी भागी हिँड्छौँ। हाम्रो पहिचान भइसक्यो। राजाको टाइममा, पञ्चायतको टाइममा रैती प्रजा भयो, प्रजातन्त्र आयो, त्यो प्रजा जनता भयो। तर मलाई लाग्छ हामी त्यो जनता अहिलेसम्म नागरिक बन्न सकेको छैन। नागरिकता प्रमाणपत्र पायो हामीले, तर हामी नागरिक चाहिँ बन्न सकेको छैन। नागरिक बन्ने हो भने हामीले जम्मा, मेयर साहब तपाईँको जानुपर्ने होला होइन, नागरिक बन्ने हो भने तिनवटा चिजको आवश्यकता पर्छ। अर्काको आँखाबाट हेर्न जान्नु पर्यो, अर्काको कानबाट सुन्न सक्नु पर्यो र अर्काको मनबाट मनन गर्न सक्नु पर्यो। आफ्नै आँखाले मात्र हेरेर संसार चल्दैन, संसार आफ्नो पर्सपेक्टिभबाट चल्दैन। जब एउटा महिला र एउटा पुरुषको विवाह गर्ने बेलामा एउटा महिला आफ्नै वातावरणबाट हुर्केको हुन्छ, एउटा पुरुष आफ्नै वातावरणबाट हुर्केको हुन्छ। जब उनीहरू दुईजनाको विवाह हुन्छ, त्यहाँ हामीले बुझ्नुपर्ने कुरा के हो भने दुवैजनाले एक कदम अगाडि, एक कदम अगाडि, एक कदम पछाडि, एक कदम पछाडि बसेर सम्झौता गर्न सक्यो भने यो विवाह राम्रो हुन्छ। म त मेरो माइतीको हिसाबले गर्नुपर्छ, अनि पुरुषले मलाई म त लोग्ने मान्छे हो, मेरो हिसाबले गर्नुपर्छ भन्यो भने घर त चल्दैन भने देश चल्ने कसरी? आफ्नै सोच र आफ्नै जिद्दी गरेर घर त चल्दैन भने यो देश कसरी चल्न सक्छ? बस हामी यही समस्यामा हामी घुमी घुमी परिरहेछौँ। हामी अहम र अहङ्कारमा हामी यति अल्मलियौँ, हामीले अर्काको सोचलाई, अर्काको वास्तविकतालाई हामीले बुझ्नै सकेन। हामीले के हो के हो, यो देश गजब छ, भगवान्ले हामीलाई यति दियो, यो देशलाई सानो छ, 54,000 स्क्वायर माइल भनेको यो देशको साइज भनेको हिसाब किताब गर्ने बेलामा 0.01% मात्रै हाम्रो देशको ठाउँ ओगट्छ। त्यो 0.01% को यो सानो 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 मुलुकमा संसारको सबभन्दा बढी जैविक विविधता छ। भगवान्ले हामीलाई यति दियो। एउटा नदीको पानीबाट बिजुली निकालेर भुटान दक्षिण एसियाकै सबभन्दा समृद्धशाली देश बन्यो। हामी हिमालय बोकेको, नदी नाला झरना सर्ना सब भएको, हामी गरिबको गरिब नै रह्यो। यो हाम्रो गरिब भगवान्ले बनाएको होइन, हामी आफैले मनुष्य गरिब बनेको हौँ। हामी भगवान् बुद्धको यही जन्म भयो। सारा संसार भगवान् बुद्धको नाममा अहिले धर्म परिवर्तन हुनेछ। धर्म परिवर्तन हुँदैन, स्वेच्छाले धर्म परिवर्तन हुन्छ। भन्छन् Buddhism is the future religion. Buddha धर्म भनेको भविष्यको धर्म हो। यस्तो जन्मदाता भगवान् बुद्ध नेपालमा जन्मेर हामी कहाँ सांस्कृतिक सम्पदाहरू अरू देशमा विश्व सम्पदा स्थलहरूको भ्रमण गर्नको निमित्त एउटा विश्व सम्पदा स्थलबाट अर्को विश्व सम्पदा स्थल भ्रमण गर्नको निमित्त 24 घन्टा रेलमा चढ्नु पर्थ्यो। हामी बिहान उठेर साँझ घर फर्केर 7वटा विश्व सम्पदा स्थल स्थापना गर्न सक्छ। त्यो देश हाम्रो। यो विश्व सम्पदा स्थलको कलाकृति, झरझराउँदो संस्कृति, झलझलाउँदो कलाकृति बनाउने हाम्रो पुर्खौली आज हामी एउटा टुरीखेलमा चर्पी बनाउने बेलामा जर्मनको पैसा खोज्छ। हामी कति परिजीवी भएको, कति परिजीवी भएको। त्यस्ता हाम्रो पुर्खौलीको सन्तान नेपाली आज यति परजीवी भइसक्यो कि आज हामी सानो चिज सानो बनाउनलाई पनि हामी विदेशको आँखा हेर्नुपर्छ। अस्ट्रेलिया र अमेरिका भन्ने देश जन्मेकै थिएन आजको 500 वर्ष पहिले। न अस्ट्रेलिया पनि नाउँ छ, न अमेरिका पनि नाउँ छ। 500 वर्ष पहिले, 500 वर्ष पहिले त हाम्रो झरझराउँदो भक्तपुर बनिसक्यो, झरझराउँदो कान्तिपुर बनिसक्यो, झरझराउँदो ललितपुर बनिसक्यो, न्याटोपौलो बन्छ बाँसको तट्टी लगाएर, धरारा मुनि चाहिँ सुनको सुनधारा छ, पानी कहाँबाट आयो र पानी कसले गयो त्यो अहिलेसम्म थाहा छैन। त्यस्तो चिज बनाउने हाम्रो इन्जिनियरहरू, हाम्रो कुराहरूको देशमा आज यो जुन एउटा विरक्तिपन आएको छ, आज हामी सम्पूर्ण नेपालीहरू आज हामी निराशावाद, ग्लानीबाट विरक्त छौँ। हामी निराश छौँ। युवाहरू सब विदेशिएका छन्। 50 लाख जनता नेपाली युवा, 50 लाख भनेको 30%, 30% हाम्रो सम्पूर्ण जनगणनाको 30%, त्यो पनि बुद्धि र बल मात्रै, बुढोसरो होइन, सम्पूर्ण बुद्धि र बल मात्रै विदेशी गइरहेछ। युएईको सबभन्दा ठुल्ठुलो भवन यही नेपाली हातले बनाउँछ। अनि अस्ति भुइँचालो लाग्यो, मेरो होटल बनाउने बेलामा नेपाली नै छैन, बिहारबाट मान्छे बोलाएर चाहिँ घर बनाउनु पर्यो। के भएको यो देश? बस यही हो, यो कसले बनाएको होइन। यदि स्वर्ग तपाईँ आफ्नो घरमा स्वर्ग बनाउनुहुन्छ भने तपाईँले मात्रै बनाउन सक्छु, विदेशी आएर स्वर्ग बनाउन सक्दैन। स्वर्ग बनाउने या नर्क बनाउने त्यो आफ्नै हातमा छ, आफ्नै सोचमा छ। अरूलाई गाली गरेर हुँदैन। हामी सधैँ अरूलाई गाली गर्छौँ, हामी सधैँ अरूलाई गाली गर्छौँ। अरूलाई गाली गर्ने प्रवृत्ति हामीले सिक्यौँ र हाम्रो नकारात्मक सोच यसले देश बिगार्यो। फुटबल छोएको छैन अनि हामी पेलेले कसले गोल गर्नुपर्छ भनेर सिकाउँछ। हामी नाङ्लो पसल राखेको हुन्छ, प्रधानमन्त्रीले कसले राज्य सञ्चालन गर्नुपर्छ भनेर सिकाउँछ, तर त्यसलाई नाङ्लो पसल कसले खोल्ने भन्ने पनि थाहा छैन। आफ्नो काम केही पनि थाहा छैन उसलाई, बस अरूलाई यो गर्नु पर्यो, त्यो गर्नु पर्यो, त्यो गर्नु पर्यो। अफिस जान्छ मान्छे, 2 घन्टा चाहिँ चिया मात्रै खाएर साप्ताहिक पत्रिका पत्रिका पढेर फलाना जम्मै चोर म मात्र ठिक भन्ने कुरा गर्छ। सबै चोर, यो फटा, त्यो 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 प्रश्न, त्यो वर्ष म मात्रै ठिक्क। यस्तो त देश चल्दैन नि। त्यसो सकारात्मक सोच, त्यही हिसाबले म 77 वर्ष पुगिसकेको छु। 75 वर्षको उमेरमा जब मैले सम्पूर्ण आफ्नो व्यापार छोडेँ, मैले विचार गरेँ अब म के गर्ने, त्यसरी त चुप चुप त बस्न सक्दैन। फेरि म अलिक चञ्चल मन, चुप्प बस्नै सक्दैन। बसेँ पनि एक दिन ल यसलाई आराम गर्छु, केही पनि काम नगरिकन बस्छु। घरमा बसेँ। घरमा बस्दाखेरि 10-15 दिन त मजाले बसेँ, सुतेँ, पकाएर खाएँ। म पकाउँछु पनि, मोटाउला, ओहो यो त मोटाउनु भएन। गफ गरेँ, स्वास्नीसित पनि गरेँ, श्रीमतीसित गफ गरेँ। 15 दिन गफ गरेको त स्वास्नीसित साह्रो गरेर मन लाग्यो। किन तपाईँले सधैँ राम्रो राम्रो होइन, अब यो त भएन, अनि के गरेर भनेर सोचेपछि अहिले मैले विचार गरेँ, मानिसको जीवन भगवान् बुद्धले भनेअनुसार 80 वर्षको मात्र हुन्छ। 80 वर्ष भनेको उनले आफ्नो बायोलोजिकली त्यो डिटोरेट हुँदैन, त्यो बन्न सक्छ। 80 वर्षपछि मानिस जतिसुकै, अब सत्यमोहन जोशी दाई भनेको त सुपर ह्युमन हो, त्यो 10 लाखमा 1 करोडमा एकजना मान्छे जन्मिन्छ। अन्यथा अधिकांश मान्छे 80 वर्ष पश्चात उसको कि आँखा कमजोर भएर जान्छ, कि कान कमजोर भएर जान्छ, कि दिमाग कमजोर भएर जान्छ, कुनै केही न केही कमजोर भएर जान्छ। र 80 वर्ष पश्चात मान्छेको साथी भनेको खाट हो। खाटपछि अस्पताल, अस्पतालपछि खाट मात्रै उसको जीवनचर्या हो। त्यो पछि केही पनि गर्न सक्दैन। जति गर्नुपर्ने हो 80 वर्षसम्म गर्नुपर्छ भन्ने हिसाबले मैले सकारात्मक सोच समूहको कोष खडा गरेँ। र आज 80 ठाउँमा युवाहरूलाई, म धेरै बुद्धिजीवीहरूलाई म साथ लिन्न, बुद्धिजीवीहरूलाई म परिवर्तन गर्नै सक्दैन, उनीहरू आफै बुद्धिमान छ, उनीहरूलाई मैले के गर्न सक्छु होइन। तर युवा 20 वर्ष नआएका युवाहरूको हृदय एउटा सेतो कागज जसो हुन्छ। त्यहाँ मैले गणेश बनाए पनि भयो, त्यहाँ मैले मन्दिर बनाए पनि भयो, त्यहाँ भगवान् बुद्ध लेखे पनि भयो। बस म अहिले जम्मा अहिलेसम्ममा सायद म 80,000देखि 60 लाखसम्म प्रत्यक्ष रूपले उहाँहरूसित सम्पर्कमा रहेँ। अहिले हाम्रो साथीहरू छ, सोच समूहका युवाहरू छ, यिनीहरूसित, र उनीहरूलाई हामीले परिवर्तन गर्न सक्यो भने युवा भनेको भोलिको कर्णधार होइन, युवा भनेको आजको साझेदार हो। बुझ्नुपर्ने कुरा यहाँ छ। युवा भनेको शक्ति हो, युवा भनेको सोच हो। युवा भनेको जुन देशमा युवालाई पहिचान गर्दैन, जुन देशमा युवालाई अवसर दिँदैन, त्यो देश कहिले पनि माथि उठ्न सक्दैन। यो सकारात्मक सोच समूहको मुख्य लक्ष्य भनेको युवा जनशक्तिलाई सकारात्मक बनाइदिउँ ताकि उनीहरू अर्को बाटोमा नजाउँ। अहिले हामी थुप्रै उद्यमशीलताको कुराहरू गर्छौँ, ठाउँ ठाउँमा उद्यमशीलताको कुराहरू गर्छौँ र युवाहरूलाई भन्छौँ, बाबु तपाईँहरू किन बाहिर जाने, विदेशमा तिमी नोकर मात्रै बन्ने हो, यदि मालिक बन्ने हो भने स्वदेशमै बन्ने हो। तपाईँहरू पनि आफ्नो छोराछोरीहरूलाई विदेशमा पठाउँ विदेशमा पठाउँ भनेर सोचिराख्नु भएको होला। आफ्नो जग्गा एक टुक्रा बेचेर भए पनि, ब्याङ्कबाट लोन लिएर भए पनि तपाईँहरूले आफ्नो छोराछोरीलाई विदेशमा पठाउन सोचिराख्नु भएको होला। यदि मेरो सुझाव सुन्ने हो भने फर गड सेक त्यो नगर्नुहोस्। तपाईँ आफ्नो छोराछोरीलाई विदेशमा पठाउनु भनेको हराउनु हो, फर्कँदैन उनीहरू। अनि यहाँ नेपालमा धेरै यस्तो मान्छेहरू छ, पहिले अमेरिकाको ग्रिन कार्ड पायो भने नेपालमा पार्टी गर्छ। पार्टी के को लागि? मेरो छोराले ग्रिन कार्ड पायो भएर खुसी पार्टी जान्छ, नयाँ केटी हेर्छ, छोराछोरी पाउँछ, अनि आमा बाबु बिर्स्यो। अनि मर्ने बेलामा मलाई पनि जानुपर्ने मान्छे छैन। यही हो त हाम्रो जीवनको लक्ष्य, यही हो त। यो देशमा यतिकै काम गर्नु छ, यहाँ काम गर्नु, यहाँ मालिक बन्न सकिन्छ। विदेशमा नोकर मात्रै बन्यो, कुनै पनि हालतमा विदेशमा मालिक बन्नै सक्दैन। संसारमा मालिक बन्नको निमित्त जब चारवटा पाँचवटा चिजको आवश्यकता पर्छ। एउटा आफ्नो धर्म, एउटा आफ्नो संस्कार, एउटा आमाको कोख, एउटा साथी, एउटा सन्दर्भ। यो कहाँ विदेशमा पाइन्छ? न आमा छ न साथी छ, हरेक चिज पैसाले जोग्छ त्यहाँ त्यो ठाउँमा। अनि चाहिँ तपाईँहरू हामी चाहिँ सधैँ फेसबुक हेर्छौँ, फेसबुकमा गाडीको कसैको गाडीको अगाडि बसेको हुन्छ है त्यो मान्छे, हाफ प्यान्ट लगाउँछ, तस्बिर खिच्छ, फेसबुकमा राख्छ। अनि तपाईँ ओहो यो भाइले कति कमाएको हेर त, गाडी चलाएको छ। अरूको घरको अगाडि ठिङ्ग उठ्छ होइन, बियर समात्छ, फोटो खिच्छ अनि फेसबुकमा राख्छ। अनि हामी एउटा गलतफहमीमा पर्छ। यो तरिकाले विदेशको मूल्याङ्कन गर्ने होइन। यो देशमा म तपाईँहरूलाई भन्छु, यो देश, यो दुईवटा चिज यहाँ जुन चाहिँ यो टोखामा छ, एउटा संस्कृति, 80% कलाकृतिहरू यही टोखाका मान्छेको हातले बनाएको हो। मेरो घरमा त सम्पूर्ण जम्मै कलाकृतिहरू यही टोखाको हातले, यही टोखाको औँलाले बनाएको हो। यस्तो विधि राम्रो राम्रो राणाकालदेखि यस्तो विधि यो वायुको नामबाट यसो राम्रो ठाउँ छ। यसमा हेल्थको इन्डस्ट्री स्थापना गर्न सकिन्छ, कलाकृति स्थापना गर्न सकिन्छ। अघि मैले भने यहाँ आउनु फर्केर आउनलाई मलाई 18 वर्ष लाग्यो। यो 18 वर्ष लाग्नु भएन। यहाँ रेस्टुरेन्ट खोल्नु भएको छ उहाँले, कोरियाबाट मेरो पाठक हुनुहुन्छ। उहाँले जब दुई शब्द मलाई भन्दाखेरि मलाई यति खुसी भयो, त्योभन्दा मेरो अर्को ठुलो धन कोही पनि छैन। मेरो धन भनेको मेरो होटल पनि होइन, मेरो ब्याङ्क ब्यालेन्स सम्पत्ति होइन। तपाईँ जस्तो पाठकको यो त माया हो। तपाईँ आज वडा अध्यक्ष जस्तो भएर पनि मेरो किताबहरूको पाना पाना पढ्नु भएको रहेछ र मलाई आज खुसी लाग्यो र भगवान्लाई धन्यवाद ज्ञापन गर्न चाहन्छु कि मैले आज सानो एउटा कामले आज वडा अध्यक्ष जस्तो मान्छेलाई मैले जन्माउन सकेँ र उहाँ जस्तो मान्छेलाई उद्यमशीलताको बाटोमा लिएर जान सकेँ। यही हो धर्म, यही हो मलाई लाग्छ धन। त्यसैले अब हेर्नुहोस्, एउटा फेरि सानो कुरा म यहाँलाई धेरै लामो त म टाइम समय लिन चाहन्न। प्रकृतिले हामीलाई कहिले पनि गरिब बनाएकै छैन, हामी आफै गरिब भएको हो। साइन्सले भन्छ, विज्ञानले भन्छ, प्रकृतिले संसारमा थलचर, जलचर, हवाईचर सारा सम्पूर्ण प्राणीको पेट खाली गरेको छैन। चराले पनि खाइराखेको छ, चराको पनि पेट पनि खाली छैन, हात्तीको पेट खाली छैन, सब कसैको पेट खाली छैन। हामी यतिका बुद्धिमान बुद्धि भएको मान्छेको पेट कसरी खाली हुन सक्छ? यदि पेट खाली छ भने त्यो भुल भगवान्को होइन, त्यो भुल तपाईँकै हो। तपाईँकै कारणले पेट खाली भएको हो, अर्काको कारणले पेट खाली भएको होइन। भगवान् बुद्धले भन्थ्यो, एकचोटि भगवान् बुद्ध कहाँ गयो, यो सकारात्मक सोच, यो मेडिटेसन, यसले के पाउँछ? बुद्धले भनेको छ केही पनि पाउँदैन। यहाँ सोच सकारात्मक बनाएर पाउने चिज केही पनि छैन, तर दिने चिज छ, फ्याँक्ने चिज छ। के फ्याँक्ने थाहा छ? रिस फ्याँक्ने, झोज फ्याँक्ने, टेन्सन फ्याँक्ने, स्ट्रेस फ्याँक्ने। हामी सधैँ शत्रु बनाउन चाहन्छौँ, हामी सबै शत्रु बनाउन धेरै चाहन्छौँ। रिस, हाम्रो धेरै राम्रो छैन मान्छेको। अनि अरूलाई शत्रु, अरूलाई गाली गरेपछि आफूले ठुलो ठान्ने। अनि कोही कोही पत्रकार साथीहरू पनि होला, मैले तपाईँहरूलाई त्यो गर्नु खोजेको होइन, अरूलाई गाली गरेपछि हामी ठुलो ठान्ने। र दिएँ नि मैले दनक बुझ्नुभयो, मैले उसलाई दिएँ नि भनेर चाहिँ दङ्ग पर्ने। एउटा साइकोलोजीमा एउटा कहावत छ, म पहिले इङ्ग्लिस भनिदिन्छु अनि नेपाली भन्छु। When you become cynical, then you become negative. When you become negative, then you become pessimistic. When you become pessimist, you become sadist. And when you become sadist, you become a masochist. छुच्चो पहिले हुन्छ, छुच्चो पछि बढ्दै बढ्दै त्यो के हुन्छ, त्यो नकारात्मक हुन्छ। नकारात्मक हुँदै हुँदै त्यो निराशावादमा हुन्छ, निराशावाद हुँदै हुँदै त्यो परपीडक हुन्छ। परपीडन भनेको अर्काको दुःखमा सुख उपभोग गर्ने र परपीडन हुँदा हुँदै त्यो आत्मपीडन भएर मर्छ त्यो मान्छे। अन्तिममा जसलाई अरूले दुःख दिन्छ त्यो मान्छे सधैँ शत्रु मात्रै बनाइ हिँड्ने मान्छे जीवन कस्तो जटिल हुन्छ। जीवन भनेको सिम्पल हो नि, it's very simple. अब हामी शत्रु बनाउँछौँ, म शत्रु बनाएपछि शत्रुको मलाई कहाँ बाँकी राख्छ? ऊ घुमी घुमी जहाँ पनि पायो भने मलाई हान्छ हान्छ त्यसले। मैले मित्र बनाइदियो भने त्यसले बाहिर गएर पनि मलाई सहयोग गर्छ। ए बाबा, जीवन सफल पार्नको निमित्त, जीवन सलल बग्नको निमित्त होइन, यो शत्रु कमाएर के गर्ने? बस मित्र कमाउने हो नि। मित्र कमाउने के खर्च गर्नुपर्छ? दुई शब्द, ए भाइ तपाईँले राम्रो काम गर्नुभएछ भन्नुहोस् न एकचोटि, ए तारिफ गर्नुहोस् त, तपाईँ कति राम्रो, आहा तपाईँ घर कति राम्रो। नराम्रो छ चुप बस्नुहोस् न, किन गर्नुपर्ने, राम्रो भन्नुहोस् न। अनि त्यो दङ्ग पर्छ, किनभने हरेक मान्छे आफूले आफूलाई राम्रो भनेको देख्न चाहन्छ नि, हरेक मान्छे आफूले आफूलाई असल भनेको देख्न चाहन्छ नि। जब तपाईँलाई अरू कसैले तारिफ गर्दाखेरि तपाईँले मिठो लाग्छ र तपाईँले चाहिँ रमाइलो लाग्छ भने अरू मान्छेको पनि त त्यही चिज छ, बस सिम्पल। त्यसले म सधैँ भन्ने गर्छु, जीवन भनेको बीजगणित होइन। बीजगणित भनेको के हो भने A square plus B square plus twice AB plus B square. त्यो किन A square plus B square plus twice AB? जीवन भनेको 2 9 4, 4 9 8, सिम्पल सक्यो। जीवन भनेको अङ्कगणित हो, बीजगणित होइन। 2 र 2 4, 4 4 8, 8 8 16, सक्यो। देऊ ल्याऊ, हाँस हँसाऊ, रमाऊ रमाउनु देऊ। किन त्यो कम्प्लिकेटेड गर्ने? किन कम्प्लिकेटेड हो? चाहिन्छ, समस्या पनि चाहिन्छ। कहिलेकाहीँ चाहिँ हामीले औँलो उठाउनुपर्छ, पत्रकार साथीहरूले औँलो उठाउँछ, औँलो उठाउनुपर्छ। किनभने त्यसैले सकारात्मक सोच भनेको सधैँ सपना मात्रै हेर्ने होइन, राम्रो राम्रो कुरा मात्रै गर्ने मात्रै सकारात्मक सोच होइन। मेरो परिभाषामा सकारात्मक सोच भनेको नकारात्मक खुर्किलामा खुट्टा टेक्दै सकारात्मक भर्याङ चढ्ने। तपाईँ गुनासो पोख्नुहोस् यदि तपाईँसित सुझाव छ भने। तपाईँ सुझाव पनि छैन, सल्लाह पनि दिन सक्दैन, खालि गाली मात्रै गर्ने अधिकार तपाईँलाई छैन। गाली गर्ने अधिकार तपाईँलाई त्यो बेला हुन्छ, दिनुहोस् न सुझाव, यो गरे यो हुन्छ, यो गरे यो हुन्छ भनेर दिनुहोस् न। यो पनि छैन, यो पनि छैन, गाली मात्रै गरेर हिँड्ने पाइँदैन। त्यो नागरिकताको अधिकारले दिँदैन। नागरिक बन्ने हो भने, सचेत नागरिक बन्ने हो भने गाली गर्ने अधिकार छ, तर सुझाव दिने अधिकार पनि हुनु पर्यो, सुझाव दिन सक्नु पर्यो नि। हामी सधैँ समस्याबाट भाग्छौँ। मैले यो भन्न खोजेको छैन कि जीवन भनेको सधैँ समस्या रहित हुन्छ। जीवन भनेको सुखै सुख हुन्छ। जीवन भनेको सुख र दुःखको यात्रा हो, सुख र दुःखको यात्रा हो। मेरो जीवनमा पनि धेरै दुःख भोगेँ मैले, धेरै धेरै दुःख भोगेँ। असममा हुर्केँ, 14 वर्षसम्म मैले पर्वत कुरा पनि गर्न जानेको थिएन। 14 वर्षसम्म नेवार थियो होइन, तर त भन्ने नै थाहा छैन मलाई, दर त भन्ने पनि थाहा छैन, ह्रस्व दीर्घ केमा हो त्यो पनि थाहा छैन। तर कहिलेकाहीँ मलाई के लाग्छ भने हामी अरूलाई मूल्याङ्कन गर्छौँ, यो फलानु यसो, यो फलानु त्यो, तर आफ्नो मूल्याङ्कन आफूले गर्नु नसक्ने रहेछ हामी। 14 वर्षसम्म।